सभामुखज्यू, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशको लागि नियोजित रकमको सन्दर्भमा जिज्ञासा राख्नु भएकोमा सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ चारवटा क्वेसन्सहरू आएको छ। हुन त यो क्वेसन्सहरू हाम्रो मन्त्रालयको लागि चाहिँ एकदम राम्रो हो, तर माननीय धनमाया लामा पोखरेल र दिपा रोका, माननीय दिपा रोकाज्यूको प्रश्न रहेछ। 78-79 को जुन बजेट 5 करोड रुपियाँ जुन बजेट फ्रिज हुनुभयो त्यसको बारेमा यहाँ चाहिँ केही उहाँहरूले कुरा राख्नु भएको छ। एक्चुअली म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो बजेट खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयको बजेट होइन, यो सामाजिक मन्त्रालयको बजेट हो। त्यसको कारणले पनि यसमा ढिलो हुन गएको। सब्जेक्ट एकदम राम्रो छ यो, हेर्नुहोस्, यो सब्जेक्ट भनेको 5 करोड रुपियाँ, तर यो सामाजिक मन्त्रालय अन्तर्गत भएको भएर यो खेलकुदमा हामीलाई मिट गर्नु एकदम गाह्रो छ। हेर्नुहोस्, अब हामीले चाहिँ यसमा उहाँको क्वेसन्स 78-79 मा हामीले जुन चाहिँ 5 करोड रुपियाँ खर्च गर्नु सक्नु भएन, फेरि तपाईँले 2 करोड 50 लाख रुपियाँ राख्नु भएको छ भनेर उहाँको क्वेसन्स आएको छ। अब यो क्वेसन्समा तपाईँहरूलाई म एउटा कुरा जानकारी दिन चाहन्छु। 5 करोड यो युवा तथा खेलकुदको बजेट होइन, यो सामाजिक मन्त्रालयको बजेट हो। यसलाई गलत तरिकाले युवा तथा खेलकुदमा ल्याएको रहेछ, यो यसरी बुझ्नुपर्छ। र 2.5 करोड भनेको मैले आफै बनाएको बजेट हो, त्यसलाई मैले कसरी लागू गर्नुपर्छ त्यो मलाई थाहा छ। त्यसमा मैले के गरेको छु भने जस्तो 2.5 करोड हेर्नुहोस्, त्यसमा 33% हामीले खेलाडीलाई, 33% हामीले चाहिँ अपाङ्गहरूलाई र 33% हामीले युथहरूलाई सहभागी गराउने भनेर चाहिँ हामीले चाहिँ एउटा डिसिजन गरेको छौँ। हेर्नुहोस्, र यसको कार्यविधि हामी सायद अहिले बनाइ पनि रहेको छ, कम्प्लिट भएको छैन। अब 5 करोड किन खर्च गरेन भनेर तपाईँको जुन क्वेसन छ, धेरै मान्छेले, मैले नै तपाईँहरूलाई भनेको थिएँ यसमा चाहिँ तपाईँहरूले पनि आफ्नो सपोर्टहरू छँदैछ, आफ्नो मान्छेहरूलाई हाल्नुहोस् भनेको थिएँ। तर यहाँ हेर्नुहोस्, यसलाई हामीले जबरजस्ती अनुदान भन्ने चिज जबरजस्ती दिनु नमिल्ने रहेछ। अनुदानलाई हामीले एकदमै याद गरेर दिनुपर्छ। हेर्नुहोस्, अरू अरू मन्त्रालयले दिएको जस्तो अनुदान दिएर भोलि म त छोडिदिनुहोस्, मेरो मन्त्रालयको स्टाफले पनि त मान्नु पर्यो। यसमा मलाई धेरै कम्प्लेन्सहरू आएको छ, तर यो कम्प्लेन तपाईँको एकदम राम्रो हो। तर यो 5 करोडमा हाम्रो प्रब्लम आएकै हो कि हामीले दिनु पनि सकेन। कारण चाहिँ यो पैसा हामीले कुनै अरू ठाउँमा हालेको छुइनँ। हेर्नुहोस्, यो पैसा ब्याक भएर गएको छ, सेन्ट्रल गभर्मेन्टको पैसा हो, सेन्ट्रल गभर्मेन्टमा गइसक्यो। यसमा यति साह्रो क्वेसन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अब 2 करोड चाहिँ फ्रिज हुनु गयो भने चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्नु मिल्छ, यो मैले बनाएको बजेट हो। त्यो भएर केही कुराहरू रुस्टममा बसेर गर्नुभन्दा पनि प्राइभेटली बाहिर बसेर गरेको राम्रो हुन्छ र सल्लाहहरू दिएको राम्रो हो। तर यो सल्लाह चाहिँ यहाँ रोस्टममा आएर दिने कि अस्ति दिएको भए कति सजिलो हुन्थ्यो मलाई। अब यहाँ आएर दिइदिन्छ, यहाँ आएपछि त के पनि गर्नु मिल्दैन मैले पनि। धेरै कुराहरू छ हेर्नुहोस्, तपाईँहरूको गुनासो मेरो पनि गुनासो छ। अर्को फेरि यो तपाईँहरूको क्वेसन्सहरू चाहिँ सजिलो सजिलै छ, तर यो तपाईँको यो क्वेसन जब तपाईँहरूले लेख्नुभयो, योभन्दा अगाडि तपाईँहरूले अर्थमन्त्री र मुख्यमन्त्रीलाई भेट्नुपर्ने हो एकचोटि। भेटेर बजेट तयार गर्दाखेरि सबैलाई मिलाएर दिनुपर्छ। जस्तो मेरो जिल्लामा सबैभन्दा बढी बजेट चाहिने भनेको मलाई टुरिज्म मिनिस्टरको हो, तर उहाँसँग बजेटै छैन। 5 लाख रुपियाँ हालेको छ। 5 लाख रुपियाँमा त भोरा पनि जान सक्दैन, त खच्चर पनि हुन्छ होला। यस्तो समस्याहरू छ हाम्रो पनि, तपाईँहरूको यस्तो समस्या हाम्रो पनि छ हेर्नुहोस्। तर अब जस्तो शिक्षा मन्त्रालयबाट मैले एउटा प्रोजेक्टमा 15 लाख रुपियाँ पाएको छु, एउटा प्रोजेक्टमा 10 लाख रुपियाँ पाएको छु। अब जस्तो मैले वन मन्त्रालय, कृषि भयो, कुनै ठाउँबाट मैले 1 रुपियाँ पनि पाएको छुइनँ।
स्वास्थ्यहरू मैले पाएको छु यहाँ। त्यसो भए कि उनीहरूसँग रिसाएर बस्नु मिल्दैन नि। यहाँ त आउनु पनि मलाई अल्छी लाग्ने कारण चाहिँ आउनु पाएको छैन, खालि ग्राउन्ड कि ग्राउन्ड भन्छ, के मैले गएर खन्ने हो ग्राउन्ड? कि त्यो धरानको मेयर जस्तो बनाउन लाग्यो भने त मलाई थाहा छैन होइन। अर्को चिज तपाईँहरूले हेर्नुहोस् है, यहाँ के भनेको छ तपाईँले भने गोर्खा प्रकाश दवाडी माननीय र अर्को एउटा म त माननीयको नाम पनि अलिक बिर्सिन्छु है, उहाँले गोर्खामा हाम्रो केही परेन भनेको छ। जस्तो बागलुङको माननीय दिपाले पनि त्यही भन्नुभएको छ। अब हेर्नुहोस्, बागलुङमा 78मा हामीले 17वटा ग्राउन्ड हालिदिएको छ। अब अहिले 79मा 26वटा ग्राउन्ड छ र यसको कुल पुँजी राखेको छ 3 करोड 25 लाख रुपियाँ। बागलुङको हेर्नुहोस्, गोर्खा हेर्नुहोस्, अब 13वटा त मैले पोहोर साल पनि हालेको छ ग्राउन्ड, यो पालि पनि 9वटा हालेको छ, 9वटामा 71 लाख रुपियाँ छ। तपाईँहरू क्यालकुलेसन गर्नुपर्ने कुरा हो। तपाईँले जुन कुरा मलाई भनिरहेको छ नि, अब हेर्नुहोस्, अब यहाँ आएपछि हामी पनि तपाईँहरूको सुनिनुपर्छ होइन। बाहिर भनेको मलाई रिस उठ्ने कुराहरू हो, किनभने मेरोमा पैसै छैन, बजेट त हुनु पऱ्यो नि त। अर्को तपाईँको म्याग्दी पोहोर साल मैले 7वटा हालेको छ, यो पालि अहिले 17वटा हालेको छ, 1 करोड 63 लाख। अब हेर्नुहोस्, रातो बुक सबै तपाईँहरूले पनि पाउनु भएको छ, मभन्दा चाँडो पाएको तपाईँहरूले, म एक दिन ढिलो आएको थिएँ बेला। अब सक्ने कुरा मैले सबै गरिदिएको छु हेर्नुहोस्। अनि जुन हाम्रो माननीयज्यूले एउटा क्वेसन मलाई गराएको थियो, 1 करोड 25 लाखमा 85वटा स्थानीय तहमा ग्राउन्ड कसरी बनाउनुहुन्छ भनेर, त्यो फ्याक्ट कुरा हो। तर त्यो कुरा तपाईँले यहाँ गर्नु सट्टा एक हप्ता अगाडि चाहिँ उता गएर गरिदिएको भए, मुख्यमन्त्री गएर त्यहाँ गरिदिएको भए यो सबै कुरा सल्भ हुन्थ्यो। 5 करोड मिनिमम लाग्छ यसमा, तर गर्ने के त अब? कि म पनि गएर अर्थमन्त्रीको टेबल ठोकाउँदा हो, यही नै मेरो काम बाँकी हो। त्यो भएर हेर्नुहोस्, देशको स्थिति पनि राम्रो छैन। अहिले बरु बनाएको ग्राउन्डमा पनि गोरु जोत्ने टाइम भइसकेको छ हेर्नुहोस्। त्यही भएर अहिले ग्राउन्डतिर नजानुहोस्। र यो मन्त्रालय पनि मैले देखेको चाहिँ यो मन्त्रालय पनि अब यसरी नै चलाउने हो भने यो काम छैन हेर्नुहोस्, किनभने स्वास्थ्य मन्त्री यहाँ छँदैछ। यो मन्त्रालयले गर्दा स्वास्थ्य मन्त्रालयलाई घाटा हुनसक्छ, किनभने अब सुगर बिमार नहोला जस्तो देखेको छु मैले, किन गाउँ गाउँमा बनाएको छु। 205वटा ग्राउन्ड मैले लास्ट इयर पनि बनाइदिएको छु प्ले ग्राउन्ड्सहरू। त्यो 205वटा ग्राउन्ड तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। र कसैले पैसा लगाएर बनाएको छैन भने तपाईँहरू सांसद हो नि, समात्नुहोस् न। यो पालि हाम्रो 152वटा कम्प्लिट हुँदैछ। आफै सोच्नुहोस्, एक वर्ष कार्यकालमा जबकि हाम्रो मन्त्रालयमा स्टाफ पनि आएको जम्मा 6 महिना भएको छ। र मेरो मन्त्रालयमा यस्तो मन्त्रालय हो कि जहाँ चाहिँ 7 महिनामा 5वटा सचिव चेन्ज भएको मन्त्रालय, 7 महिनामा 5वटा सचिव त संसारमा पनि चेन्ज भएको हुँदैन, को आएको पनि थाहा हुन्न, को गएको पनि थाहा हुन्न मलाई। त्यो मैले सफा गर्ने होइन, किनभने बजेट छैन भन्छ। अब सचिवको काम, कर्मचारीको काम त बजेट हेर्नु होइन जस्तो लाग्छ, उनीहरूको काम त आफ्नो तलब पो हेर्ने हो। तर नेपालमा हेर्दो रहेछ बजेट सचिवहरूले। र तपाईँहरूलाई अर्को मैले एउटा कुरा भन्न चाहन्छु हेर्नुहोस्, जस्तो अहिले यो 1 करोड 25 लाखमा 25 लाख रुपियाँ अर्थमन्त्रीले काटेको छ त्यसमा। अर्को चाहिँ स्टुडेन्ट्सहरूको लागि भनेर मैले चाहिँ पोहोर साल पनि 26वटा स्कुलमा ग्राउन्ड बनाइदिया हो, यो पालि पनि हामीले 38वटा राखेको छ हेर्नुहोस्। त्यो पैसा चाहिँ टोटल कटेको छ, तर उहाँले चाहिँ मलाई अस्ति चाहिँ प्रब्लम यस्तो यस्तो आएको भएर चाहिँ प्रब्लम आएर भएको हो, त्यो थपिन्छु भनेको छ। त्यो थप्यो भने तपाईँहरूले त्यो 38वटा स्कुल तपाईँहरूले नै पाउने हो, त्यो मैले पाउने होइन। र तपाईँहरूले जहिले पनि यो सोच्नुपर्छ, 3 करोड 25 लाख गएको छ कुनै कुनै जिल्लामा, कुनै जिल्लामा 71 लाख गएको छ। म आफै खेलकुद मन्त्री हो, मेरो जिल्लामा कति गएको छ तपाईँहरूले यो थाहा हुनुपर्ने हो। 5वटा खेल मैदानमा मैले पैसा हालेको छु, त्यो पैसा पनि कस्तो भने 8-8 लाखको दरले हालेको छु मैले, 40 लाख भयो। जब कि मन्त्रीले जम्मा 40 लाख हाल्दैछ, त केही मन्त्रीहरूले त 90 लाखसम्म हालेको छ नि त, 1 अर्बसम्म हालेको छ। मैले हालेको छु त हालेको छुइनँ नि। त्यतिवटा कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ। मन्त्रालय भनेको सानो र ठुलो कहिले पनि हुँदैन, सबै एउटै हो। त्यसले काम कति गर्छ भन्ने कुरा हो। आजको दिनमा नेपालमा सबैभन्दा ठुलो मन्त्रालय मैले मान्दाखेरि यो प्रदेशको हिसाबले एउटा पर्यटन हो, एउटा कृषि हो। छ कहाँ त त्यो दुईटा मन्त्रालय? मेरो मन्त्रालय भन्दा उहाँहरूको हालत पत्ला भइसक्यो। एउटा मन्त्रीको त यस्तो हालत पनि, अर्को त्यस्तो टेन्सनै भएको छैन, अर्को मन्त्रीले त्यसै कराएर गएको छ। त्यही भएर अर्थमन्त्री र त्यहाँ पनि 4जना आउँछ, ग्राउन्ड बनाइदियो भन्छ। अब मैले खनेर बनाउने हो र? यस्तो इरिटेट बनाइसक्यो, बरु यो पदै दिइदिनु पर्ला जस्तो भइसकेको छ मलाई चाहिँ, यति इरिटेट पारिरहेको छ। अब अर्को पब्लिकहरूको पनि एकदम बढी आवाजहरू आइरहेको छ हेर्नुहोस्। र हाम्रो मन्त्रालयले गरेको कामहरू मैले तपाईँलाई नर्मली त भनिहालेँ, तर हामी अहिले यस्तो पोजिसनमा छौँ कि हामीले चाहेर पनि धेरै कुरा गर्न सक्दैनौँ। यो मन्त्रालय यदि तपाईँले मन्त्रालय राम्ररी राख्नुहुन्छ भने यो मन्त्रालयलाई तपाईँले 57 करोड रुपियाँ दिनै पर्छ, नत्र यो मन्त्रालय काम छैन, नराख्नुहोस् पनि, यो कुनै काम पनि छैन। किनभने जुन मन्त्रालयमा के गर्नु सक्दैन त्यो मन्त्री भोलि गएर बेइज्जत हुने हो, र मन्त्रीले पाउने सुविधा त उति नै पाउने हो, फेरि पनि तलब लगेकै हुन्छ, गाडी घोडा उसमा भइहाल्छ, स्टाफ भइहाल्छ, पुलिस दिइहालेको हुन्छ, किन वेस्ट अफ मनी गर्ने? बरु यो हिसाबमा त पहिला नेपाल कम्युनिस्ट पार्टीको टाइममा ठिक थियो, 7 अरब मात्रै थियो, खर्च त बस्थेन नि। अब अहिले त खर्चको नाममा धेरै गइरहेछ, काम भएको छैन। पोहोर साल मैले 205 अरब बनाएको छु, यो पालि मेरो 152 अरब मात्रै हुँदैछ, झन् झन् हामी तल जाँदैछौँ। त्यो भएर तपाईँहरूले अब एउटा कुरा चाहिँ जसकोमा केही बनेको छैन, मैले पहिला यो कुरा पहिलाको जमानामा पनि भनेको थिएँ, आजभन्दा 3 वर्ष अगाडि पनि, हामीले अपोजिसन पार्टीहरूलाई जहिले पनि 30% चाहिँ सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टीले कहिले पनि यो सोचेको थिएन मैले भन्ने बेलामा कि भोलिको दिनमा उनीहरू अपोजिसनमा जानुपर्छ भनेर, गयो नि त। त्यो भएर हामीले अहिले उहाँले के गर्यो भने हामीले त्यो गर्ने होइन, हामीले 30% छुट्याउनुपर्छ, ताकि भोलिपल्ट पछि आएर तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यो गठबन्धन बनाउँदै बस्नु पर्दैन, अपोजिसनमा बस्ने 30% आइहाल्छ, आफ्नो जिल्ला आफैले बनाउने हो। अब अहिले हेर्नुहोस् त, त्यो बजेटको लागि जबरजस्ती कुर्सीमा आएर बस्नुपर्छ, कति टेन्सन छ नि मलाई त। तर यो टेन्सन के तपाईँको आएर आएर के गर्ने? तपाईँहरूले भेट्ने बित्तिकै ग्राउन्ड बनाइदियो भन्ने, यति धेरै ग्राउन्ड ब्राजिलमा पनि यति ग्राउन्ड छैन होला। आमामा, हाम्रो स्टेटको जति ग्राउन्ड त ब्राजिलमा पनि छैन। तर पनि मैले आफ्नो कोसिसबाट मैले पाएको बजेटबाट गरिदिएको छु। अब तपाईँहरूले मलाई धेरै इरिटेट गरिरहनु भयो भने कि मेरो पद पनि लानुहोस्, कोही छ भने आउनुहोस् कि नआउनुहोस्, मेरो भनाइ, किनभने यो अति इरिटेट भइसक्यो, अलिकति नराम्रो बोलेको जस्तो पनि देख्ने। म तपाईँहरू जस्तै सानोदेखि चाहिँ म परन्तु किन्तु भन्दै हिँडेको मान्छे होइन, हेर्नुहोस्, म अलिकति स्ट्रेट बिजनेसबाट आएको मान्छे हो र मैले युथ चलाउँथेँ पहिलादेखि। जब म कङ्ग्रेसमा थिएँ त्यति बेला मैले प्लानिङ गर्ने हो, तरुण दललाई सपोर्ट गर्ने। म तरुण दलमा हुने मान्छे, म भाषण दिएर हिँड्ने मान्छे होइन, यो मेरो भाषण काम पनि होइन। हेर्नुहोस्, मेरो सट्टामा भाडामा कसैले भाषण गरेमा मलाई त्यसलाई पनि लगाइदिन्थेँ मैले त, बरु त्यसलाई पैसै दिन्थेँ कि 10-20 हजार रुपियाँ। अब यहाँ जबरजस्ती आएर मैले बोलिरहेको छु अहिले, अब घरिघरि मलाई त्यो भन्नुभयो भने। अर्को कुरा हेर्नुहोस्, हामीले यो पालि 4 करोड 5 करोड त सबैले पाएको छ नि। यो पैसा भनेको तपाईँहरूलाई मोज मस्ती गर्नलाई दिएको पैसा होइन, यो पैसा त हो नि त्यहाँ हाल्ने भनेको। हामीले के पाएको छ मन्त्री भएर? त्यही 5 करोड पाएको हो, तपाईँहरूले पनि त्यही पाएको छ। कङ्ग्रेसको गर्ने हो भने हेर्नुहोस् त, कङ्ग्रेसले गर्ने हो कति भयो? अब यो 5 करोड फेरि दाइले बोलिरहेछ त्यहाँ पाएको छैन भनेर। त्यही भएर उहाँहरूलाई हामीले 30% चाहिँ प्रोजेक्टमा पैसा हालिदिनुपर्छ। त्यति गर्नु भएन भने पछि गएर तपाईँहरूलाई हेर्नुहोस्, फेरि एक दिन तपाईँहरू त्यहाँ हुन्छ, उहाँहरू यहाँ आउँछ फेरि। किनकि म यहाँ बसिसकेको मान्छे हो, त्यो पछि म त्यहाँ पनि पुगेको थिएँ, फेरि यहाँ आएँ नि त। तपाईँहरूले बुझ्नुहोस् हेर्नुहोस्, यो 30% भनेको मैले त्यसै भने होइन। अब अहिले मसँग भएको पैसा अझै 2-2.5 करोड त आइहाल्छ मलाई, प्लस बाँकीको 1.25 छँदैछ, त्यति नै मैले एमालेकोहरूलाई दिनुपर्ने हुन्छ। तपाईँहरूले बढी मलाई चेताउनु भयो। ग्राउन्ड बनिसकेपछि एमाले, माओवादी, कङ्ग्रेस या इन्डिपेन्डेन्ट भनेर हुँदैन, सबैले खेल्नु पाउने हो। त्यही भएर ग्राउन्ड बनाउनु दिनुहोस्, उसले बनायो भनेर जानुहोस्, बनेकोमा जानुहोस्। यहाँ कस्तो भएको छ, सानो सानो कुरा पनि मैले बनाएको, अनि जहाँ पनि भाषण गरिरहेको छ, भाषण पनि ठाउँमा गर्ने हो, चाहिँदैन ठाउँमा ठाउँमा गएर भाषण गरेर के पाउँछ हामीले? अब अहिले हेर्नुहोस्, जस्तो पब्लिकहरूले यत्रो विरोध गरिरहेको छैन, प्रदेशै खारिज गर्नुपर्छ भन्छ नि। प्रदेश खारिज गर्नुलाई पनि मुस्ताङ, मनाङ, हामीहरू त प्रदेश खारिजमा ओके गर्ने मान्छेहरू हो, किन हाम्रोमा केही पनि परेको छैन। तर अरू जिल्लाहरूले त मोज गरिरहेको छ नि त, तिनीहरूले प्रदेश खारिज गर्छ गर्दैन नि। त्यो भएर तपाईँहरूले एउटा एकदम बुझ्नुपर्ने कुरा हेर्नुहोस्, पब्लिक भनेको एकदम डेन्जर हुन्छ। हेर्नुहोस्, म तपाईँलाई श्रीलङ्काको हिसाबको कुरा गर्दिनँ, श्रीलङ्काको कुरा भनेको यो नेपालको जस्तो होइन। श्रीलङ्का कसरी श्रीलङ्का भयो त्यो कुनै ठुलो कुरा होइन। त्यसरी संसारमा कुनै पनि देशको राष्ट्रपतिले प्रधानमन्त्री त्यो गर्दै गर्दैन। त्यो गऱ्यो भने श्रीलङ्काको जुन हालत छ नि, नेपाल भनेको श्रीलङ्काको जस्तो होइन। हेर्नुहोस्, नेपालीहरू अलिकति सफ्ट कर्नरले हुन्छ, नेपालीहरू त्यस्तो एग्रेसिभ भएर जाने, तर रिसाइसकेपछि नेपाली ब्याक हुँदैन, त्यो चाहिँ हो। यति कुराले तपाईँहरूले पनि ध्यान। अनि 9 राष्ट्रिय खेल हेर्नुहोस्, अस्ति 9 राष्ट्रिय खेललाई काठमाडौँ बोलाएको थियो, अब यहाँबाट छोडेको जाने, यहाँ त बस्नुपर्छ भन्ने।
नौ राष्ट्रिय खेलमा सेन्ट्रल गभर्मेन्टबाट हामीलाई कुनै पनि सपोर्ट आएको छैन। मैले सेन्ट्रल गभर्मेन्टलाई के भनेको छु भने मेरो काम यो खेलाडीहरूलाई बोक्दै हिँड्ने, होटल बोक्ने मेरो काम होइन। यति चाहिँ म गर्छु, म मोनिटरिङ चाहिँ गर्छु, करप्सन हुन दिन्न म। किनभने 8 नेसनल गेममा जुन जुन कम्प्लेन्सहरू आयो मैले त्यो कुरा लिइरहेको छु अहिले। त्यसको फिडब्याक लिएपछि मैले चाहिँ 9 नेसनल गेममा चाहिँ म त्यो गर्न दिन्न। जस्तो मैले एउटा मेन्यु बनाएको छु उनीहरूलाई, खेलाडीहरूको लागि डाइट मेन्यु, बस्ने कसरी भन्ने कुराहरूमा। अनि हामीले चाहिँ उनीहरूले 9 नेसनल गेम त 4 नम्बर प्रदेशमा गर्छु त भन्यो, तर हामीले के गर्यौँ, 9 राष्ट्रिय खेल हुने बित्तिकै यहाँ हामीले के नभए भने उनीहरूलाई 4-5वटा प्ले ग्राउन्ड दिनुपर्छ हामीले ट्रेनिङको लागि। तपाईँहरूलाई अहिलेसम्म यो नलेज छैन, तपाईँहरू आफ्नो ग्राउन्डको चिन्तामा छ नि, जुन चिज चाहिने तपाईँहरूले बिर्सने। कास्कीमा दिनुपर्छ हामीले, पोखरामा दियो भने सिक्लेसमा मैले ग्राउन्ड बनाएर हुन्छ अहिले, पोखरामा मैले 5वटा ग्राउन्ड रेडी गरेर राखिदिएको छु अहिले। 9 राष्ट्रिय खेल आउने बित्तिकै उनीहरूले ट्रेनिङ गर्न पाइन्छ। त्यो कुरा तपाईँहरूलाई मैले आज भन्दैछु, हिजो भन्दैन के गर्ने, तपाईँहरू सुन्दै सुन्दैन, खालि मेरो परेन भन्दै आउँछ। त्यो रातो बुक चाहिँ मेरो अरूले पनि ल्याउँछ हेर्नु, त्यो बुकमा कुनै गतिलो कुरा आउनु पनि नआउने रहेछ, लिएर आउने काम पनि नगर्नुहोस्। ल धन्यवाद भन्न चाहन्छु।